इलाममा राम्रो चुडेल पाउँछ अरे दिदी? चुडेल देखेको छैन? कस्तो देखेन यार तपाईँले यार। ल ए सरी, हामी अन्तुमा छौँ साथी हो, इलाममा हो चुडेल चाहिँ।
पहिले थियो अरे योभन्दा धेरै वर्ष अगाडि।
देखेन नि, आफै चुडेल जस्तो भएको थियो। Hello guys, good morning from श्रीअन्तु। श्रीअन्तुको यो पार्किङ एरिया, यहाँ चाहिँ तपाईँहरूले कफी खान, चिया खान, खाजा खान मिल्दो रहेछ। अब यहाँबाट हामी खाजा साजा खाइसकेर हामी अब उकालो लाग्छौँ। यहाँबाट माथि धेरै नै 20-25 मिनट लाग्छ हिँड्न पुग्नु हिँडेर। अनि हामीले हिजो यति रमाइलो गऱ्यो, अनि एउटा गीत झुन्ड्या झुन्डै छ, झ्याप्पै आयो बाहुन दाई जनै हालेर। यो बाहुन दाई को परेको नि। अब हामी चाहिँ लाग्यौँ उकालो, हामी लाग्दैछौँ उकालो। हाम्रो दाई चाहिँ यहाँको
पार्किङ शुल्क उठाउने भाइ
ढुक्कै पैसा लिनुहुन्छ उहाँले।
सरसफाइ शुल्क हो।
ए मिल्यो। कति पर्छ दाई गाडी र बाइकको?
बाइकको 20 रुपियाँ, यो सानो गाडीको 50, बसको 100, अटोको 30, यस्तै छ।
सबैभन्दा महँगो 100 रहेछ। ओके, हस् दाई। ल यो यहाँबाट एउटा दामी गेट बनाएर रहेछ। भ्लग त एकदम ऱ्यान्डम हुने भयो त हाम्रो। बाबु तिमी कहाँबाट? हजुर हेटौडाबाट आएको। ल अनि यहाँ चाहिँ यो चाहिँ ठ्याक्क अरू गाडी नजाओस् भनेर हो है, यो चाहिँ उनीहरूको आफ्नै छ यहाँ, ठिकै पनि हो। होइन त एकछिन कुदेर हुन्छ त।
निरन्तर दिनु सक्नु पर्यो आधी घन्टादेखि उँभो।
दाइको चाहिँ यहाँ घोडा छ, चट्ट।
घोडा छ सर हाम्रो।
घोडा कसरी हो?
घोडा तपाईँको यहाँबाट माथि जानको लागि 500 छ, आउनको लागि 300।
सस्तो छ झर्दा चाहिँ 300।
हजुर, यो अलिकति हाम्रो सस्तै छ।
800 जम्मा गरी।
हजुर।
हस् दाइ। ल चढ्नेहरूको लागि घोडा पनि छ यहाँ।
ए म्याडमहरू दुईजना हुन्छ उहाँ अगाडि जाने नानीहरू।
अब यहाँ सिन चाहिँ के भयो भन्दा अरूहरू चाहिँ बाटै बाटो त्यो रोडै रोड गइरहेको छ होइन, मलाई त सर्टकट थाहा छ, त्यही भएर म चाहिँ सर्टकट हिँडिरहेको छु। सर्टकटको बाटो चाहिँ यस्तो छ कि जय जङ्गल, कति रमाइलो छ हेर्नु त लु। यस्तो घनघोर जङ्गल छ यो है। अनि बाटो त यही हो फेरि। उकालो चाहिँ हो है यहाँको, मान्नुपर्छ। बिहान बिहान हिँड्नुको तर मजै बेग्लै छ। ल साथीलाई भेट्न अन्त्य आउनुपर्ने रहेछ।
कहिले आएको?
हामी हिजो आएको यार।
हामी पनि हिजो आएको। हामी त क्याम्प यहाँ के अरे माइजोकामा कार्यक्रम थियो नि त, अनि त्यहाँ आएर अब आज फर्किने।
यतै? साथीभाइ भेट्न अन्त आउनुपर्ने रहेछ, मलाई थाहा थिएन नि त।
कसरी हो यार यस्तो, यो त जम्का भेटघाट भयो त यार।
म त यसो हेर्छु होइन, यो मान्छे त चिनी चिनी जस्तो देख्छु भन्छु नि।
साइक्लिङ टोली पनि तिम्रै हो क्या?
होइन यार।
ए होइन।
साथीहरू त यो कुकुर घोडाको लिदी हान्दैछ यसले, मर्निङ डाइट। कस्तो उकालो छ, रमाइलो भइरहेछ। हामी आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ?
नमस्ते, गुड मर्निङ। कहाँ अरे?
श्रीअन्तु।
श्रीअन्तु।
अन्ध है। ए आउने बित्तिकै झट्टै यत्रो ढोका छ ल संसारमा। यहाँ चाहिँ टिकट काउन्टर भयो। अब 50 रुपियाँ गोटा हो। अरे वाह, हाम्रो भाउ 50 मात्रै हो।
11 नै हो।
11 हो।
खै आयो बाहुन दाइ, के के भएर अरे?
बाहुन दाइ जनै हालेर।
जनै लाएर।
हेत्तेरी हालेर।
कहाँ हालेर आयो, लाएर आयो नि यसरी। वाउ, कति ज्ञान अरे हामी आउँछ भनेर।
यहाँको चाहिँ चिटिक्कको दोकान ल।
अहिले आएर।
ओहो यहाँ भक्का पनि रहेछ ल, जय भक्का। यहाँबाट अब हाम्रो मेन स्पोट चाहिँ माथि हो। अलिक बेसी अँध्यारो भयो क्या हो, ठिकै छ ल। बिहान उठेर अनुहार पनि धोएको छैन। यो कुराको पालना सबैले गरौँ, जथाभावी फोहोर नफालौँ। घाम छैन,
अब आउँछ नि भनेर तात्तिने गरे।
देखियो सानोबाट अनि ठुलो भयो। ऐ गइसक्यो नि त, अहिले त ठुलो मात्रै छ।
टेन्सन भयो नि त दिदी यार। ल यहाँको मेन भनेको यति हो ल।
केही छैन यहाँ बस्ने हो होइन।
तपाईँ आउने बित्तिकै देख्ने भ्यू यही हो। यो सँगसँगै तपाईँहरूले देख्ने भनेको यो एउटा ठुलो बोर्ड छ अन्तु डाँडा भनेर। अरू के छ त यहाँ? अरू केही छैन। अनि यो टावरबाट सनराइज हेर्नको लागि हो। घाम त अघि माथि आइसकेछ। अन्त घामले पोल्छ है फुपू। ए डढ्नु होला नि तपाईँ, बुझ्नु भएन? फोन भएपछि केही चाहिँदैन है। म हिजो त्यत्रो बोतल बियर खाइसकेँ र पनि फोनै चलाइरहेको थिएँ।
मलाई बियर बाहेक केही चाहिँदैन, त्यस्तै हो म पनि।
उल्टो भन्नुभयो क्या हो?
फोटो खिच्नु न गुरु छिटो।
के को फोटो खिच्छौ, यत्रो रमाइलो भइरहेको छ, एकछिन बसौँ न होइन।
हजुर,
यत्रो यहाँको भाउ भन्न आउँछ, भ्यू त हेर्नु पऱ्यो नि त एकछिन।
भ्यू त हेर्नु पर्यो नि, घाम हेर्न पाएन। अब घाम आइसक्यो, अब भरे जुन पनि हेरेर जाने हो।
घाम त आइसक्यो फेरि आम्बो। आज यतै बस्ने? बस्दिउँ। हाम्रो यहाँ बोजू दाइ आइसक्नुभयो। कति वर्ष पुग्नुभयो?
72।
72। अन्त 73। सक्छ त?
विष्णु प्लस निरा अरे, मेरो पनि एउटा लेखिराख्छु फेरि ल्याउ छैन।
के लेख्ने भन्नु त?
खोइ के हो के थाहै छैन। लक्ष्मीसम्म थाहा छ, अरू त ड्याड्यासमै राख्नु पर्ला।
Fill in the blanks. यहाँबाट अगाडिको भ्यू, अगाडि पछाडिको भ्यू चाहिँ यही हो, चट्ट टावर। अरू के छ त? यहाँबाट यता हेर्दा यस्तो छ, यहाँबाट यता हेर्दा यस्तो छ, यहाँबाट उता घाम हेर्ने हो, घाम आइसक्यो। अनि यहाँबाट हामी यति बारेको छ, केही छैन अरू। ए उता पिङ खेल्दैछ सानो मान्छेहरू।
भेस अब एउटा खुट्टा छिरेर अन्तुमा
ल हेर, सानो नानी पिङ खेल्दैछ।
होइन, भैँस गई टायरमा,
टायरमै भैँस गए टायरमै,
भैँस गई टायरमा सक्यो।
अब हाम्रो चाहिँ यहाँ V60 कफीको टेस्टिङ हुँदैछ।
धेरै धेरै स्ट्रङ हो। क्यापुचिनो भन्दा स्ट्रङ हो।
अमेरिकानो क्यापुचिनो त दुध चिया भइहाल्यो नि।
अमेरिकन भन्दा
स्ट्रङ भन्दा नि यसको आफ्नै छ भनौँ न।
त्यति साह्रो त होइन होला, त्यो त धेरै स्ट्रङ हुन्छ नि।
ठिक्क हो है,
त्यो त त्यो पनि खाइन्छ नि।
खानेहरूलाई चाहिँ ठिक्क हुन्छ, अझ कम पो हुन्छ।
यो त ठिकै छ क्या, यतिको त ठिकै हो।
यसको चाहिँ कस्तो हुन्छ नि, पछि यस्तो खेलिरहन्छ क्या यसको ज लाइन मुनि क्या। यो
यो सफ्ट खालको छ क्या, यो यस्तोमा त्यो आउने खालको। यो फ्लेभर एउटा छ क्या, यो यस्तो खेलिराख्ने खालको नि।
कफी खानेलाई सब थाहा हुन्छ।
हेर्दैछ कतिखेर के नजारा र झन् मचाउँदैछ पछाडि ब्याग हुँदा
सिधै तल।
सक्दैन अनि अर्को बिल्ला ल्याउँछु। घडीमा पानी छिरेछ।
बाबु भाइ
खोइ त नि लागेको छैन।
कति मिनट
यस्तो गरी ठिक त्यहाँबाट कहीँबाट पानी छिर्दैन क्या।
मजा आयो।
नखाने
ए ल
तिमी बेगर त नखाने।
तिमी खाऊ,
एकचोटि ट्राई मात्रै गर्छु ल।
मात्यो भने
तपाईँ जिम्नु बिटोकमा क्यामेराको लागि।
अब बोजूले खायो मात्छ यसमा त।
भोक लाग्यो मलाई त। खाजा कहाँ खाने हामी यहाँ त खाइँदैन होला, अड्किन्छ यहाँ त।
एकचोटि सर्र छिराउने
कन्याम कन्याम
कन्यामा खाँदा हुन्छ।
खाजा खाना
खाजा नि खाऊँ, त्यहीँ फोटो नि खिचौँ। खिचिरहेछ ए ल अब हामी जानुपर्छ।
मेरो त
छैन चिया।
कफी खाइसकेपछि कफीको टुक्रा चाहिँ हामी डिस्पोज यहीँ फोहोर फाल्ने ठाउँ छ क्या, यहाँ राखिदिने। तपाईँहरू पनि त्यही गर्नु होला है। ल आएको लगभग आधी घन्टापछि पानी पर्न सुरु भयो। सो अब हामी फर्किन्छौँ। अब हामी कहाँ जान्छौँ? अन्तु अब हामी कन्याम गएर खाजा खान्छौँ होला।
सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार।
सेपको पनि बनाइदिनु अगाडि।
आया मुटुमै लाग्यो।
बाहुन दाइको भन्दा खतरा
फुपू सासूलाई गीत गाएको मुटुमै लाग्यो लाग्यो।
लाग्यो लाग्यो। कति राम्री हो तपाईँ त, के भएको? मेरो क्यामेरा राम्रो कि तपाईँ राम्री? ओ वेटर तिमीले कहिलेदेखि काम गर्न थालेको यस्तो?
टुपिट क्या काम पनि
म वेटरै गरिदिइहाल्छु नि पक्का।
आम्मा आम्मा के हो यस्तो?
पैसा पनि दिनु छ।
के गर्ने फुपू, हामी पे गरेर हिँड्ने?
हजुर पे गर्नु पर्यो नि अब।
एउटा
कति भयो होला हिसाब?
अन्ली भिडियो। अब त फोटो राम्रो आउँदैन यहाँ, अँध्यारो छ क्या, तपाईँ राम्री आउँदैन। पानी राम्रो पर्न थाल्यो है, क्यामेरा जोगाउनु पर्ने हुन्छ है, यति महँगो क्यामेरा। अरे वाह, घोडामा आयो हिरो। हल्का हल्का पानी पर्दाखेरि पनि यो मेरो बडीलाई चाहिँ फरक पर्दैन। हुन चाहिँ यो फेरि कुन हो भन्ने लाग्ला, यो A7 III हो है। अहिले मैले भ्लग गरिरहेको चाहिँ। अनि यो चाहिँ 17-28 ट्यामरनको लेन्स हो।
सो 17-28 हुँदाखेरि चाहिँ अब एक त बजेट क्यामेरा नत्र त अब 16-35 पनि छ सोनीको जी मास्टर होइन, त्यो त तपाईँको महँगो छ। अनि यो 17-28 सिक्क हुन्छ, तपाईँहरूलाई ठिकै लागिरह होला अहिले। अनि यो 17 आइसकेपछि तपाईँको एकदम नजिकबाट गोप्रो स्टाइलमा हेलो गाइज भन्न मिल्यो क्या। सो यहाँ पानी पर्दैछ, यसमा चाहिँ वेदर सिल्ड टाइपको हो नि त यो बडी। सो तपाईँहरूको पानी हल्का सिमसिम पानीमा खिच्दा नि फरकै पर्दैन, यति चाहिँ हो। तर तपाईँको यस्तोमा खिचिसकेपछि चाहिँ त्यो फङ्गस लाग्ने चान्स चाहिँ अलिकति हुन्छ, तर त्यस्तो अरू बढी जस्तो होइन, अलिकति हुन्छ। त्यसलाई चाहिँ अब यिनीहरूको फ्रिज हुन्छ, त्यसमा राख्नुपर्छ। अब फ्रिज भन्दा फेरि ए के हो यो फ्रिज भनेको भन्ने लाग्ला, यताको भाषामा चाहिँ क्याबिनेट भनौँ न, क्याबिनेट भन्छ। त्यो क्याबिनेटमा राख्यो भने चाहिँ त्यसले चाहिँ पानी अलिअलि लागेकोहरू चाहिँ सबै सोसिदिन्छ, त्यो चिसो मोइस्चर जति सबै सोसिदिन्छ त्यसले। क्याबिनेट फेरि महँगो छ है। भएछ भने कुनै भिडियोमा म मेरो क्याबिनेट पनि तपाईँहरूलाई देखाउँछु। मस्त आगोमा पो
ल आगो सानो भिडियो गरेर लानुहोस्।
क्याम्प फायर, ए क्याम्प फायर होइन के फायर भन्नु अब, धुपी फायर, धुपी सल्लाह फायर। दाइहरूको चाहिँ बिजनेस घोडा तपाईँहरूको होइन? आमामा कतिवटा छ?
यहाँ हाम्रो आज 9वटा छ।
तर यो फेरि तपाईँहरूको आफ्नो एउटा समिति होला नि त्यसको पनि, जो पायो त्यसले घोडाले बोकेर आउनु मिलेन। हस् हस् दाइहरू, हामी लाग्यौँ। ल हामी सिधै श्रीअन्तुबाट कन्याम। सो हामीले चाहिँ बजार उता अलिक बजारमा खिच्न ठाउँ राम्रो पाउँदैन भनेर अलिक वर गाडी रोकेर अब यहाँ डाँडामा गएर फोटो खिच्ने। यस्तो राम्रो छ यो डाँडा। जाउँ अलि अगाडि जाउँ जाउँ जाउँ।
जाउँ जाउँ।
बाबु भएर लास्ट जाडो भइरहेछ क्या हो।
झ्याप्पै आयो बाहुन।
कन्याममा बेस्ट फोटोसुट गर्ने ठाउँ चाहिँ यहीँ रहेछ ल। This is the best place. चियाबारीमा मान्छे फुल्यो है, फुल्यो कि फल्यो हौ? कस्तो राम्रो देखेको यार, 360 भ्यू। आम्मामा यो पानी परेर रोकेर यस्तो राम्रो देखेको, सबै क्लिन। सब हेर्न पायो नि त 360 भ्यू।
यहाँ बस।
कहाँ मरेको अरे? ललितपुरी कहाँ अरे?
ललितपुर यहाँ।
अब कन्याम अर्को फेरि भाइले दिदी मारेको छ, जनता जान जान्छ किन मार्न खोजेको अरे क्या?
मासु थोर दियो।
कराउँछ भन्ने मात्र बस्दा त
यता बसेर यस्तै बनाएको कन्डो राखेर डर पनि त्यतै यिनीहरू सबै कन्डो राखेर यस्तो डर बनाएको।
अलराइट गाइस, हाम्रो भ्लग यति नै। श्रीअन्तुमा स्टार्ट गरेको, कन्यामको यो दामी ठाउँमा आएर कफी बनाएर खाएर भ्लग एन्ड गरेको। Thank you for watching.